आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक
एसबीएमजी अटोमोबाइल्स। यहाँ लेटेस्ट टेक्नोलोजीको साथमा सबै ब्रान्डका गाडीहरूको सर्भिसिङ गरिन्छ।
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम।
समारोहदेखि विवाहसम्म कुनै पनि अवसरको लागि याद राख्नुहोस् गिगी।
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
Karnataka College Group of Institution, Bangalore व Siliguri.
Advanced Technical Training Center, Bardang, Sikkim.
Samit hotel Darjeeling और कालिम्पोंग पूरी कोविड सेफ्टी के साथ आपका पर्सनलाइज्ड टूर ऑफर करता।
रेडिमेडको होलसेल दोकान राजधानी गार्मेन्ट्स।
गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका अध्यक्ष अनित थापा आज लङभ्यू चिया बगानको भ्रमणमा हुँदा दुईवटा बाटोको शिलान्यास गरिएको छ। एउटा बिम्बिरे टारदेखि कोठीडाँडासम्म अनि दोस्रो सातघुम्तीदेखि बरबोटेसम्म। भ्रमणको समय उनलाई कमानवासीले भव्य स्वागत जनाएका थिए। स्मरण रहोस्, अगस्त 10, 2020 को दिन लङभ्यू चिया बगान व्यवस्थापनले सस्पेन्सन नोटिसको आधारमा लङभ्यू चिया कमान पूर्ण रूपले बन्द गरेको थियो। बन्द मात्र होइन, चिया बगानमा काम गर्ने श्रमिकहरूले 2018 को 2019मा पाउनुपर्ने बोनस पनि पाएका थिएनन्। साथमा श्रमिकहरूको वेतन पनि एरियर मिलाएर मालिकहरूले रु 77 लाख श्रमिकलाई भुक्तान गर्नुपर्ने स्थितिमा चिया बगान बन्द भएको थियो। त्यही बन्दको समयमा अनित थापाले मजदुरहरूको पक्ष लिएर हस्तक्षेप गरेका थिए। यदि बगान खोलिएन भने म खोलाउँछु सम्मको ढाडस मजदुरहरूलाई तिनले दिएका थिए। उनको हस्तक्षेप पश्चात अन्ततः लङभ्यू चिया बगानको मालिक पक्षले कमान खोल्ने भए। साथै मजदुरहरूले पाउने बोनस, वेतन आदि मिलाएर 77 लाखको भुक्तानी पनि 7 अक्टोबरभित्र मजदुरहरूको खातामा पसेको बताइएको छ। कालेबुङ नगरपालिका अध्यक्ष रवि प्रधानले एउटा पत्रकार सम्मेलन गरी हाउस फर अल योजनाको केही विशेष जानकारीहरू दिएका छन्। नगरपालिकाले वर्ष 2017-18, 2018-19मा अनुमोदन भएको घरहरू अहिले निर्माण कार्य सिद्धिएपछि लाभार्थीहरूलाई घर हस्तान्तरण गरिने कार्य सम्बन्धित नगर पार्षदको नेतृत्वमा भइरहेको तिनले बताएका छन्। रहल कतिपय घरहरू चाँडै हस्तान्तरण गरिने पनि तिनले थप बताएका छन्। वर्ष 2019-20 को निम्ति पनि सूची तयार भए तापनि अतिरिक्त घरको निम्ति सरकारलाई आवेदन गरिएको जानकारी गराउँदै नगरपालिकाको उक्त आवेदनलाई सरकारले स्वीकृति दिएको तिनले बताएका छन्। अब नगरपालिकाले थप 100वटा घरहरू निर्माण गर्नेछ। उक्त योजनाको निम्ति नगरवासीले आआफ्नो सम्बन्धित नगर पार्षदलाई सम्पर्क गर्ने सुझाव पनि तिनले दिएका छन्।
विशेष गरी कालिम्पोङ नगरवासीलाई कालिम्पोङ नगरपालिका बोर्ड अफ काउन्सिलको तर्फबाट एउटा जरुरी सूचना तपाईहरु मार्फत, मिडिया मार्फत जनसाधारणलाई उजागर गर्न चाहन्छु। त्यो के हो भन्दाखेरि जुन प्रकारले हामीले बोर्ड अफ काउन्सिलको तर्फबाट 17-18, 18-19 अनि 19-20 को निम्ति हामीले घरहरू बनाउने जुन चाहिँ स्किम सरकार पक्षबाट गरेको थियौँ, जो स्किम हाउस फर अल अन्तर्गत हामीले धेरैजनाको निम्ति घरहरू बनाउनुमा हामी सक्षम भएको छौँ। र त्यसोसले गर्दाखेरि 17-18 को मोटामोटी हामीले कम्प्लिट गर्न लागेको छौँ भनेदेखि 18-19 को पनि धेरै घरहरू हामीले हस्तान्तरण गरिसकेको छौँ। र आउँदो दिनमा पनि हामी दिनहुँ वार्ड पार्षद पार्षदिकाको तर्फबाट उहाँको अगुवाईमा, उहाँको उपस्थितिमा हामी जति पनि घरहरू बनिएका छन् उहाँहरूलाई हस्तान्तरण गर्ने हामी कार्यक्रम लगातार गर्ने नै छौँ। र 19-20 को निम्ति हामीले जुन प्रकारले सरकार समक्षबाट एउटा एप्रुभल पाएको थियौँ, स्वीकृति पाएको थियौँ, त्यसको निम्ति हामीले डाटा एन्ट्री अनि जति पनि अफिसियल फर्मालिटिजहरू छ त्यो सम्पूर्ण रूपले हामीले गरिसकेका छौँ भनेदेखि सरकार पक्षले अब केही दिनभित्रमा नै 19-20 को जुन चाहिँ घरहरू छ त्यो बनाउनुको निम्ति उहाँले स्वीकृति दिनुहुने नै छ। र त्यसोसले गर्दाखेरि हामी नगरवासीलाई फेरि पनि यो अन्तिम चरणको निम्ति कालिम्पोङ नगरपालिकाले बोर्ड अफ काउन्सिलको तर्फबाट सरकार समक्ष धेरैजनाको नाम छुटिएकोले गर्दाखेरि हामीले उहाँलाई केही घरहरू अझै बढोत्तरी गरिदिनेको निम्ति हामीले एउटा अनुमोदन हामीले उहाँलाई निवेदन गरेपछि सरकार पक्षबाट पनि एउटा यसको निम्ति अनुमोदन भएको छ। र त्यसोसले गर्दा 100जना बेनिफिसियरीहरू, 100जना जसले घरको निम्ति उहाँको नाम अपलोड भएको छैन अथवा इनरोल भएको छैन अथवा उहाँको नाम गाभिएको छैन यो स्किममा, उहाँहरूले झट्टभन्दा झट्ट सम्बन्धित पार्षद पार्षदिकासँग जोगाजोग गरेर उहाँहरूले आउँदो शुक्रबार 4 तारिकसम्ममा कार्यालयमा तपाईँहरूको डकुमेन्टेसन बुझाउने हुन्छ। र डकुमेन्टेसन बुझाउनु पर्ने कुरामा विशेष गरी लाग्ने चिजहरू के थियो भने भोटर कार्ड मेन्डेटरी छ, आधार कार्ड पनि एकदमै अत्यन्तै जरुरी छ, तपाईँहरूको पासबुकको पहिलो पाता अनि त्यसको बादमा होल्डिङ ट्याक्स जो नगरपालिकाको धुरी खजानाको कागज छ त्यसलाई झट्टै तपाईँले सङ्ग्रह गरेर सम्बन्धित पार्षद पार्षदिकाको मार्फत कार्यालयमा 4 तारिकभित्रमा बुझाइदिने हामी नगरपालिका बोर्डको तर्फबाट तपाईँलाई निवेदन गर्न चाहन्छौँ।
खरसाङ ब्रान्च कमिटिको सांगठनिक सभा खरसाङ पार्टी कार्यालयमा सम्पन्न भयो। निमा लामाको अध्यक्षतामा बसेको सभालाई युद्ध छेत्रीले सञ्चालन गरेका थिए। सभापछि पत्रकारहरूसँग कुराकानी गर्दै प्रचार प्रसार सचिव भूपेन गुरुङले उक्त सभामा आगामी 6 दिसम्बरको दिन गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष मन घिसिङको निर्देशन अनुसार छैटौं अनुसूची सम्झौता दिवस भव्य रूपमा पालन गर्ने सभामा पारित भएको जानकारी गराएका छन्। खरसाङको राज राजेश्वरी भवनमा भव्य रूपमा पालन गरिने जानकारी गराउँदै तिनले छैटौं अनुसूचीले केवल हाम्रो भूभागको मात्र सुरक्षा नगरेर हाम्रो संस्कृति, परम्परा साथै जातिको पनि सुरक्षा गर्ने प्रावधान रहेको बताए। यसैगरी गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले खरसाङ, दार्जिलिङ, कालेबुङ अनि मिरिकमा अध्यक्ष मन घिसिङको निर्देशन अनुसार छैटौं अनुसूची सम्झौता दिवस भव्य रूपमा पालन गरिने गोरामुमो मिडिया सेल प्रभारी दिनेश साम्पाङले जानकारी दिएका छन्।
र सभामा आगामी दिनाङ्क 6 डिसेम्बर 2020 को दिन खरसाङको राजराजेश्वरी भवनमा छैटौँ अनुसूची दिवस पालन गर्ने एउटा निर्णय लिएको छ। र 6 डिसेम्बर 2005 मा केन्द्र सरकार, राज्य सरकार अनि गोर्खा जातिको एकमात्र नेता श्री स्वर्गीय सुभाष घिसिङ माझ छैटौँ अनुसूचीको जुन सम्झौता भएको थियो, त्यो सम्झौताको दिनलाई हामीले वर्षेनी पालन गर्दै आएका छौँ। र यसपालि पनि छैटौँ अनुसूची दिवस हामीले पालन गर्दै हाम्रो जुन जीएनएलएफको पीपीएस माथि एउटा टेक छ कि छैटौँ अनुसूचीभन्दा सानो व्यवस्थामा मान्दैनौँ भन्ने, र यसपालिको हाम्रो यो छैटौँ अनुसूची दिवसको समारोहमा र छैटौँ अनुसूची के हो अनि किन भन्ने यो कुराहरूलाई र छैटौँ अनुसूचीले हाम्रो गोर्खा जाति, हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो लोक वेशभूषा, खानपिन हरेक थोकको कसरी संरक्षण गर्छ भन्ने कुरालाई लिएर हामी चर्चा गर्नेछौँ। र यस चर्चामा हामी सम्पूर्ण गोरामुमो समर्थक अनि पहाड तराईवासी जसले पनि आफ्नो जातिलाई र आफ्नो माटोलाई माया गर्नुहुन्छ उहाँहरूलाई उक्त कार्यक्रममा, उक्त समारोहमा आइदिने हामी अनुरोध गर्दछौँ। र यसपालिको जुन हाम्रो छैटौँ अनुसूची दिवस छ, यो छैटौँ अनुसूची दिवसमा जुन हाम्रो वर्तमानमा हाम्रो संस्कृति, हाम्रो लोक वेशभूषा, हाम्रो नृत्य, हाम्रो संस्कारहरू जुन मतलब लोप भएर गइरहेको छ, त्यो कुराहरूलाई हामी जस्तै झाँक्रीको नृत्य, च्याब्रुङ नृत्य, मादले नृत्य, डम्फुरे मारुनी नृत्यहरू पनि हामी उक्त कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। अनि अहिले जुन एउटा नयाँ पिँढी खडा भएको छ हाम्रो भाइ बहिनीहरू, उहाँहरूलाई पनि हामी उक्त समारोहमा आइदिने अनुरोध गर्दछौँ। र उक्त समारोहमा आएर छैटौँ अनुसूची के हो, छैटौँ अनुसूची किन भन्ने कुरालाई बुझिदिने, चिन्तन मनन गरिदिने हामी अनुरोध गर्दछौँ।
खरसाङ टाउन वार्ड नम्बर 7 लोवर शेर्पा बस्तीमा गोर्खा जनमुक्ति मोर्चा विमल खेमाको एउटा सांगठनिक सभा सम्पन्न भयो। खरसाङ टाउन उपाध्यक्ष विक्रम तामाङको सभापतित्वमा सम्पन्न सभालाई दिपेन सेवाले सञ्चालन गरेका थिए। सभामा खरसाङ महकुमा प्रवक्ता दिपेन्द्र देवान तथा केन्द्रीय समिति सदस्य जसु रसाइली, खरसाङ टाउन कमिटी नारी मोर्चा अध्यक्ष सकुन लामा साथै खरसाङ टाउन कमिटी नारी मोर्चा कार्यकर्ता शान्ति थापा, सुजता गुरुङ आदिले आफ्नो सम्बोधन राखेका थिए।
उक्त सभामा मुख्य रूपले नारी मोर्चा केन्द्रीय कमिटी सदस्य जसु रसाइली, कमला लेप्चा, उपाध्यक्ष मीरा गजमेर, खरसाङ टाउन सहसचिव गोपाल खाती, कोषाध्यक्ष सहदेव मग्रान्ती, सहकोषाध्यक्ष दिलीप पटेलको विशेष उपस्थिति रहेको थियो। यस सभामा सर्वसहमतिले नारी मोर्चा कमिटी गठन गरियो। उक्त कमिटीमा सभापति देविका प्रधान, सचिव रोशनी प्रधान, सहसचिव बिनु गुरुङ, कोषाध्यक्ष दिपा छेत्री, उपसभापति पुष्प सेवा, कार्यकारी सदस्यहरूमा सुषमा गुरुङ, कन्तु गुरुङ, मेनुका थापा, रोजा सुब्बा, दीक्षा सुब्बा, सुजाता सुब्बा आदिलाई चयन गरियो भनी खरसाङ टाउन कमिटी कोषाध्यक्ष सहदेव मग्रान्तीले जानकारी गराएका छन्। नागरीफार्म उच्चतर माध्यमिक विद्यालयमा पश्चिम बङ्गाल सरकारद्वारा आयोजना गरिएको द्वारे सरकार कार्यक्रममा नागरीफार्म क्षेत्रका कतिपय एसएसजी दलहरूद्वारा तयार गरिएको सामग्री तथा फूलहरू बिक्री वितरण गर्न स्टल राखिएको छ। एसएसजी क्रमैले उमा भवानी, गीताञ्जली तथा अन्यले झोला, कुचो साथै कागजद्वारा बनाइएको सजावटका सामग्रीहरू बिक्री गर्न राखिएको बताइएको छ।
र आज नागरिक फार्म हाई स्कुलमा उहाँ ग्राम पञ्चायतद्वारा यहाँनिर हाम्रो क्याम्पेन राखेको थियो, जो कतिवटा कुराहरूको लागि होइन, राम्रो राम्रो हाम्रो जति पनि अब पञ्चायत लेभलमा हुने कुराहरू उहाँले राख्नुभएको थियो। र हामी चाहिँ अब एसएसजी मेम्बर भएर यति सर्ट टाइममा पनि आजको दिनमा यति एरेन्जमेन्ट गर्न सक्यौँ है, यसको लागि हामीलाई गर्व लागिरहेको छ। आउने दिनहरूमा पनि हामी एसएसजीहरूबाट योभन्दा पनि राम्रोसँगले अझै गर्न पाऊँ भन्ने होइन आशा राख्दै तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। सबै सबै मेम्बर्सहरूलाई धन्यवाद दिन चाहन्छु। अब आउने दिनमा चाहिँ हामीले योभन्दा पनि भव्य रूपमा चाहिँ यस्तो खालको स्टलहरू राख्न पाऊँ, अरू पनि कुनै कुरो राम्रो कुरोहरू गर्न पाऊँ। हाम्रो एसएसजीबाट हामीले अब हामी फर्मेसन भएको भर्खरै मात्र भइरहेछ, तर पनि उहाँ दिदीहरूको तर्फबाट हामीले यतिको सहयोग पाएर आजको दिनमा हामीले यति चाहिँ गर्न सक्यौँ। यसमा हामीलाई एकदमै गर्व लागिरहेको छ। जति पनि आज आउनु भएको छ मेम्बर्सहरू भयो, हाम्रो यो जुन चाहिँ स्वास्थ्य साथीहरूको लागि भयो, जिपीमा जति पनि कुराहरू भयो होइन, नयाँ नयाँ फर्महरू भर्ने, यसको लागि पनि हामी उहाँहरूलाई जिपीको तर्फबाट हामी जिपीलाई धेरै धेरै धन्यवाद चढाउन चाहन्छौँ। हाम्रो जनताले यतिको सुविधा पाएकोमा।
Hill Terai primary teachers association Sinji Nimbong सर्कलका दुईजना सदस्यहरू राजेश शर्मा अनि देवनारायण सुनाम जीपीटीओमा सामेल भएको खबर झुटो रहेको प्रकाशमा आएको छ। यसबारे स्पष्टीकरण दिँदै एसटीपीटीएका प्रतिनिधिहरूले गत केही दिन अघि कालेबुङमा भएको जीपीटीओको सभा अवधि एसटीपीटीएका सदस्यद्वय राजेश शर्मा अनि देवनारायण सुनाम जीपीटीओमा सामेल भएको भनी जीपीटीओ प्रतिनिधिहरूले जारी गरेको बयानलाई खण्डन गर्दै एसटीपीटीएका प्रतिनिधिहरूले शिक्षकद्वयको अनुपस्थित अनि परामर्श बिना नै यस प्रकारको बयान जारी गरेको तथा उक्त खबर सरासर झुटो रहेको बताएका छन्। यसबारे अझ विस्तृत रूपमा स्पष्टीकरण दिँदै देवनारायण सुनामले आफूलाई यसबारे केही थाहा नभएको तथा उक्त खबर सरासर झुटो रहेको भन्दै आफू पूर्ण रूपले एसटीपीटीए को सदस्य रहेको जनाउँदै भविष्यमा पनि एसटीपीटीएमा नै रहेर कार्य गर्ने बताएका छन्। यसरी नै राजेश शर्माले पनि यसबारे स्पष्टीकरण दिँदै आफू लगायत देवनारायण सुनाम जीपीटीओमा सामेल भएको खबर झुटो रहेको तथा आफूहरूले यसबारे जानकारी पनि नपाएको भन्दै आफूहरू सदैव एसटीपीटीएसँग नै रहेर कार्य गर्ने बताएका छन्।
जिपिटिओको एउटा मिटिङ भएको रहेछ। त्यसमा सिङ्जी निम्बुङ सर्कलबाट हाम्रा राजेश शर्मा सर अनि देवनारायण सुनाम सरको नाम जिपिटिओमा सामेल भयो भनेर उहाँहरूले एउटा हाम्रो दुईजना सरहरूको कन्सर्न बिना दिएको रहेछ। र यो कुरो एकदमै सरासर झुटो हो भन्ने कुरो म एज अ युनिट प्रेसिडेन्ट तपाईँहरूको समक्ष कुरा राख्दछु। र हाम्रो बिचमा श्रद्धेय सर राजेश शर्मा अनि देवनारायण सुनाम सर हाम्रो बिचमा हुनुहुन्छ र उहाँहरूले यस विषयमा विस्तृत रूपमा तपाईँहरूलाई जानकारी दिनेछ।
तपाईँहरूलाई यो बयान गर्दछु कि मैले पनि हिजो मात्र जान्न पाएँ कि देवराज सर मार्फत चाहिँ एउटा मिडियाद्वारा पत्रिकामा चाहिँ हाम्रो नाम, मेरो नाम, म देवनारायण सुनामको नाम चाहिँ 29 तारिकको न्युज पेपरमा जिपिटिओभित्र सामेल भयो, उहाँ पस्नुभयो भनेर जुन चाहिँ खबर छापिएको रहेछ, त्यस खबरको नितान्त रूपमा म खण्डन गर्दछु। कारण मलाई त यस विषयमा कुनै जानकारी पनि छैन र म कसैसँग सामेल पनि भएको छु, कस मार्फत, को मार्फत, कसरी मेरो नाम त्यहाँ सामेल भयो त्यो चाहिँ अब जान्न जरुरी छ। र म त कर्मठ सदस्य हो एसटिपिटिए को, र म भविष्यमा पनि कुनै पनि पार्टीगत या अथवा साङ्गठनिक रूपमा कुनै पनि कार्यक्रम गर्छु भने सबै सङ्गठनलाई सोधेर नै सेन्ट्रल कमिटीदेखि हाम्रो युनिट सर्कल सबैलाई को सहमति लिएर मात्रै गर्नेछु र म यस विषयमा चाहिँ अनभिज्ञ छु। हजुर, धन्यवाद।
गत 29 तारिक जुन चाहिँ पेपरमा छापिएको थियो कि राजेश शर्मा र देवनारायण शर्मा, नाम हजुरको देवनारायण सुनाम हो र शर्मा, यो त अब कसैले इलिगल प्रकारले छापेर हामीलाई बदनाम गर्नु खोज्दैछ। हामी हिजो पनि एसपिटिएमै थियौँ, आज पनि एसपिटिएमै छौँ। हामी सधैँ सँगै रहेर साथमा अगाडि बढाएर जानेछौँ पार्टीलाई। धन्यवाद।
म सिङजेनिमङ सर्कल सेक्रेटरी है। यो पेपरमा जुन 29 तारिक पेपरमा जुन किसिमले उहाँ दुईजना सरहरूको नाम जिपिटिओ कमिटी गठनमा सदस्य हुनुभयो भनेर जुन एउटा पेपर रिलिज भयो है, त्यसमा चाहिँ कस्तो भन्दाखेरि मैले जब खबर पाएँ त मैले सरहरूलाई सोधेँ, सर तपाईँहरूको इच्छाले नै तपाईँहरू के जिपिटिओमा जानुहुँदैछ भनेर सोधेँ। त उहाँहरूले भन्नुभयो, अरे हाम्रो त कन्सेन्ट छैन यसमा, यो त हाम्रो नाम दुरुपयोग हुँदैछ। म सेक्रेटरी हामी सबैजनाले चाहिँ यो कुरालाई चाहिँ एकदमै खण्डन गर्छौँ र भावी दिनहरूमा पनि हाम्रो कुनै पनि मेम्बरहरूलाई यसरी सोधपुछ नगरिकन या भनौँ उनीहरूको इच्छा विरुद्धमा कसैले यसरी नाम हालिदिएर अर्को सङ्गठनमा गयो भनेर यसरी दुष्प्रचार गरेमा हामी यसको एकदमै घोर विरोध गर्नेछौँ। यो विषयमा हामी एकदमै यो प्रेस विज्ञप्तिद्वारा हामी घोर भर्त्सना पनि गर्दछौँ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। Mahavir steel, third mile, Vega mall के सामने, Chaudhary compound.
Contact number 9709970981।
SDMG Automobiles, a multi brand service center. Car सम्बन्धी सम्पूर्ण समस्याहरूको एकमात्र समाधानको केन्द्र। यहाँ लेटेस्ट टेक्नोलोजीको साथमा सबै ब्रान्डका गाडीहरूको सर्भिसिङ गरिन्छ। 20 मिनटमा नै car wash, in house automatic colour बनाउने मसिन इत्यादि। ढिलाइ नगर्नुहोस्, अहिले नै सम्पर्क गरी एपोइन्टमेन्ट बुक गर्नुहोस्। सम्पर्क number 9609933000। SDMG Automobiles, BSF road, Salugara, Siliguri.
खुट्टा सुन्निनु भएको छ।
मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईहरूले सुट गर्यो, म एकदमै जाती हुँदैछ।
तपाईँको थाइरोइड कस्तो भयो?
एकदमै राम्रो भयो।
मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो, पुरा यो साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो।
अहिले चाहिँ धेरै सन्चो छ।
खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो।
तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले?
हाम्रो ठेगाना छ Centre Point Building, first floor, HD Lama Road, opposite to Grand Plaza Shopping Complex, Janata Lodge, Darjeeling. सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412।
विविध प्रकारका रेडिमेड एवं कस्टमाइज फर्निचर तथा फर्निचर सम्बन्धी सम्पूर्ण समाधानको निम्ति सधैँ सम्झनुहोस् टचवुड, जहाँ customize furniture, modular kitchen, UPVC door र विन्डो आदिको पनि डिल गर्दछौँ। साथै यस चाडपर्वको छेकमा प्राप्त गर्नुहोस् आकर्षक अफरहरू। एकचोटि भिजिट गर्नुहोस् टचवुड, राष्ट्रिय राजमार्ग 10, तादोङ, गान्तोक। सम्पर्क गर्नुहोस् 0359223250 2।
समारोहदेखि विवाहसम्म कुनै पनि अवसरको लागि याद राख्नुहोस् गिगिज। हामी सबै प्रकारका डिजाइनर पारम्परिक कपडाहरू, गाउन, बेहुला बेहुलीको लुगा, साडी, सलवार सुट आदि डिजाइन गर्दछौँ। Visit us Gigis, MG Marg, Souvenir Building, Gangtok, Sikkim. Contact number 9564414444।
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। मौका है यही, बना लो इरादा। Bedroom set, sofa set, dining set, outdoor या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा।
Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevak Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
Sikkim subject अथवा COI, SC, ST, ओबिसीहरूका निम्ति सुनौलो अवसर। हजुर, तपाईहरू पाउनुहुनेछ निशुल्क छात्रवृत्ति। BSc nursing, paramedical course, GNM diploma लगायत अन्य कोर्सहरूको निम्ति तपाईहरू पाउनुहुनेछ निशुल्क छात्रवृत्ति। विस्तृत जानकारीको निम्ति सम्पर्क गर्नुहोस् Karnataka College Group of Institution, Bangalore अनि सिलगढी। सम्पर्क number 9002530313।
Apply for 3-year AICTE approved and NBA accredited courses diploma in Manufacturing Technology at Government Polytechnic Advanced Technical Training Center, Bardang, Sikkim. Good placement record in industries all over the country. Separate hostel facilities available for boys and girls. Scholarship shall be provided for outstanding students. Classes shall start from 6 October 2020. Eligibility first year class 10 pass from recognized board with mathematics, science and English as subjects.
Covid से हो गए हैं टेंस, दिल डिमांड्स अ चेंज। सही नहीं दूर घूमने जाने को, शॉर्ट टूर सही दिल बहलाने को। समित होटल दार्जिलिङ और कालिम्पोंग पूरी कोविड सेफ्टी के साथ आपका पर्सनलाइज्ड टूर ऑफर करता। Good rooms, good food, discount price और क्या चाहिए दिल बहलाने को। Contact number 919332080131, WhatsApp call 8388877888 for call.
रेडिमेडको wholesale दोकान जहाँ पाउनुहुनेछ सम्पूर्ण सामान। राजधानी गार्मेन्ट्स हो यसको नाम। नानीहरूदेखि लिएर ठुलासम्म पुरुष अनि महिलाको रेडिमेड लुगाको विक्रेता। भिजिट गर्नुहोस् वा वाट्सएप अथवा फोन मार्फत अर्डर गर्न सक्नुहुनेछ। Rajdhani garments, second floor, stall number 246 अनि 47, Gaurishankar market, Bidhan road, Siliguri. Mobile number 8348888881 अथवा 9832495328।
साथी, तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट छ त हौ खाने दबाई।
अरे सोमनी वेलनेसमा अर्डर गर न, दबाई घरमै आइपुगिहाल्छ त।
डेलिभरी चार्ज त लिन्छ होला नि त।
लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइबस्छु? राम्रो भयो।
ए राम्रो भएछ। खै मलाई वाट्सएप नम्बर दिनुहोस् त।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको खेलकुद प्रकोष्ठको आयोजनामा आगामी 13 दिसम्बरको दिन राजधानी गान्तोकमा खुल्ला दौड प्रतियोगिता सम्पन्न हुने भएको छ। कोभिड-19 को महामारीलाई ध्यानमा राख्दै राज्यमा शान्ति कायम राख्न साथै युवाहरूलाई दौडप्रति प्रोत्साहन गराउने उद्देश्यले यस कार्यक्रमको आयोजना गरिने भएको बताइएको छ। यस विषयलाई लिएर म्याराथन मेन अमर सुब्बाले एउटा पत्रकार सम्मेलन गरी यस विषयमा जानकारी दिएका छन्। विश्व त्रासित महामारीमा युवाहरूको अहम भूमिका र युवाहरूलाई यस क्षेत्रमा प्रोत्साहन गर्दै आयोजना गरिने यस कार्यक्रममा राज्यभरिका अनि राज्य बाहिरका धेरैजसो युवाहरूले सहभागिता जनाउनेछन् भन्दै सुब्बाले यस सुनौलो अवसरमा युवाहरू अघि आउने अपील गरेका छन्। युवाहरूलाई यस दौडमा सहभागी जनाउन गान्तोक टुरिज्म विभागको अघिपट्टि फारम भर्नुपर्ने भन्दै जसमा 3 विभागमा दौड गराइने, पहिलो 15 वर्षदेखि 35 वर्षसम्म अनि दोस्रो 36 वर्षदेखि 45 वर्षसम्म, त्यसैगरी तेस्रो 46 वर्षदेखि माथिल्लो उमेरका अनुसार भाग लिने, जसको फारम भर्ने केवल 50 रुपैयाँ मात्र लाग्ने बताउँदै तिनले उक्त म्याराथन विषयमा थप जानकारी गराएका छन्।
विशेष गरेर जुन चाहिँ आउने कमिङ 13 डिसेम्बरको दिन गान्तोकमा है एसकेएम स्पोर्ट्स विङले जुन चाहिँ एउटा रन फर कोभिड भन्ने एउटा 15 किलोमिटर म्याराथन अर्गनाइज गरिरहनु भएको छ। त्यसमा अति राम्रो एउटा के उहाँलाई म मेरोबाट पनि सबै रनर्सबाट उहाँलाई हामी सबैको रनर्सको तर्फबाट उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु कि उहाँले एउटा राम्रो एउटा कजको लागि एउटा गान्तोकमा 15 के म्याराथन अर्गनाइज गरिरहनु भएको छ। साथै यो एसकेएम स्पोर्ट्स विङको सबै प्रेसिडेन्ट रेन्जिङ भुटियाज्यू साथै उहाँको सबै सदस्यहरूलाई म पनि धन्यवाद दिन चाहन्छु। साथै के कुरा छ भने अर्को कुरा के छ भने जुन चाहिँ कोभिडकोमा जुन चाहिँ मानिसलाई एक्सर्साइज गर्नु पऱ्यो, एउटा इम्युन सिस्टम बुस्टको लागि एउटा लागि एक्सर्साइज इम्पोर्टेन्ट हो। म्याराथन एउटा एकदमै इम्पोर्टेन्ट एक्सर्साइज पनि हो, जुन चाहिँ इम्युन सिस्टम बुस्टको लागि एउटा स्ट्रङ राख्छ, यङ राख्छ, फिट राख्छ। त्यस्तै प्रकारले यो सँगसँगै अर्को कुरा के भयो भने रनर्सहरूलाई मलाई सबले फोन गरे कि मेरो स्टुडेन्ट्सहरूले पनि फोन गरे कि साथै प्राइभेट दार्जिलिङबाट पनि फोन आयो कि एउटा खुसीको के भएछ, उहाँहरू एक्साइटेड के हुनुभएछ भन्दा त्यो दिन चाहिँ स्वयं हाम्रा सिक्किमका सम्माननीय मुख्यमन्त्री श्रीमान पीएच गोले साहब पनि एज अ चिफ गेस्ट हुने खबर पाउनाले चाहिँ सबै रनर्सहरू एकदमै एक्साइटेड भएर चाहिँ ल अमर दा, ल अमर सर, ल हामी पनि उहाँलाई कुछ हामी धन्यवाद दिन चाहन्छौँ, उहाँ स्वयं आइदिनु भएकोमा एकदमै खुसी छौँ। र अब कस्तो प्रकारले दिनु भन्दाखेरि हामीले सोच्दाखेरि एउटै मार्फत के त्यो दिन चाहिँ अब किन कोभिडले गर्दाखेरि कतिजनाले हाम्रो कि त्यो भिडभाड हुन्छ, त्यसलाई हामीले पालन गर्नु पऱ्यो। रनर्सको खुसी पनि हुन्छ, खुसी पनि रनर्सहरूलाई खुसीले गर्दाखेरि भेट्नु पाउने छैन पनि यो कोभिडले गर्दाखेरि। र उहाँहरू सबैकोबाट जति पनि रनर्स छ, कोही मेरो स्टुडेन्ट्स भयो, सिक्किमका सबै रनर्सहरू साथै दार्जिलिङ कालिम्पोङ आउने रनर्स सबैको तर्फबाट चाहिँ सिएम साहबलाई पनि उहाँ सबैजनाकोबाट धन्यवाद, साथै स्पोर्ट्स विङ, एसकेएम स्पोर्ट्स विङ फ्रन्टका सबैलाई पनि धन्यवाद।
गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय कमिटी उपाध्यक्ष सतीश पोखरेलको प्रमुख आतिथ्य, केन्द्रीय कमिटी वरिष्ठ सदस्य मणिकुमार राईको उपस्थिति तथा समष्टि सभापति एसएम राईको सभापतित्वमा पुल बिजनबारी गोक समष्टि समितिका कार्यकारी सदस्य साथै सम्पूर्ण बुथ प्रतिनिधि लगायत युवा मोर्चा, नारी मोर्चालाई लिएर एउटा कर्मी सभा बिजनबारी बजार स्थित सार्वजनिक भवनमा सम्पन्न गरियो। समष्टि सचिव दीपक तामाङद्वारा सञ्चालित सभालाई वक्ताहरूले वर्तमान परिवेशको स्थितिमाथि प्रकाश पार्दै एमके राई, पीएम तामाङ, गंगा प्रधान, हेम छेत्री, सनी तामाङ आदिले सभालाई सम्बोधन गरे भने प्रमुख वक्ता सतीश पोखरेलले हालको राजनैतिक परिप्रेक्ष्यमा विस्तारपूर्वक जानकारी गराउँदै सानोतिनो आधी विनय खेमामा कार्यकर्ता एवं समर्थकहरूलाई नहल्लाउने बताउँदै आज जति पनि विमल खेमामा कुद्दैछन् ती सबै विगतदेखि नै विमल गुरुङ पक्षधर रहेको अनि तिनीहरू हिँड्दा विनय खेमालाई केही फरक नपर्ने तिनले बताए। सभामा अध्यक्ष तथा समष्टि सभापति एसएम राईले अध्यक्षीय सम्बोधन राख्दै कोभिड-19 को आपतकालले गर्दा नै धेरै दलीय कार्यहरू बाधित भए पनि अब उपरान्त नारी मोर्चा, युवा मोर्चा, मूल दल सबैले बुथ स्तरदेखि नै दलीय कार्यक्रम गर्दै जानुपर्ने, यसको निम्ति समष्टि कमिटी सदैव तत्पर रहेको जनाए। साथै कार्यकर्ताहरू कुनै प्रकारको अफवाह र भ्रान्तिमा नपर्ने उनले सुझाव पनि राखे।
अनि हाम्रो समष्टिले नयाँ सोच र नयाँ विचारबाट विनय तामाङ अनि अनित थापाको नेतृत्वबाट उहाँहरूले हामीलाई लगाएको ऋणहरू हामीले कहिले पनि तिर्न सक्छौँ जस्तो हामीलाई लाग्दैन। हामीले 2007 देखि गोर्खा जनमुक्ति मोर्चा गठन भए पश्चात हामी यो पार्टीमा छौँ। अनि 2007 देखिको हामीले गोर्खाल्यान्डको आन्दोलनमा हामी सम्पूर्ण पहाड नै होमिएर हामी पनि विमल गुरुङको नेतृत्वमा लागि पर्यौँ र त्यस समयको काम गराई र अहिलेको काम गरेको फरक हामीले छुट्याउन सक्नुपर्छ। हामीले 2007 देखि साथ दियौँ। पुल बिजनबारी समष्टिमा सर्वप्रथम मैले तपाईँलाई जहिले पनि म भन्ने गर्छु, पुल बिजनबारी समष्टिमा सर्वप्रथम झन्डा ल्याउने मान्छे जबकि मैले 7 गढी लगेर पात्लेबासमा 4 अक्टोबरको दिन म गएको थिएँ। त्यति बेला 7 अक्टोबरमा दार्जिलिङको सुपर मार्केटको अघि ठुलो जनसभा हुने भएको थियो र त्यस समयदेखि 4 अक्टोबरदेखि हामीले हाम्रो समष्टिले विमल गुरुङलाई समर्थन जनाएर हामी यहाँ घर फर्केर आएका थियौँ। र त्यस समय तपाईँलाई थाहा छ, हाम्रो समष्टि सम्पूर्ण क्षेत्र नै गोरामुमोको दखलमा थियो र गोरामुमो सत्तामा भएको पार्टी थियो त्यति बेला। र त्यस समयमा पनि हामीले कुनै ज्यानको परवाह नगरिकन हामीले विमल गुरुङलाई गोर्खाल्यान्डको निम्ति साथ दियौँ। तर गोर्खाल्यान्डको आन्दोलन हुँदै हुँदै 2011-12मा जीटीएमा आइपुग्यौँ। अनि जीटीएमा आइपुगेपछि जीटीए थापेपछि हामीले एउटै कुरो भन्यो, बङ्गाल सरकारले गोर्खाल्यान्ड नदिए पनि कमसेकम हाम्रो एउटा शब्द गोर्खाल्यान्ड शब्द जो त्यो शब्दमा हामी जहिले पनि हामी त्यो शब्दले नै हामी भावनामा बग्छौँ। गोर्खाल्यान्ड शब्द थपिँदाखेरि नै हामी खुसी भयौँ र हामीलाई खुसी बनाउन लगायो र हामीलाई बोलाएर हाम्रो कार्यकर्ताहरूलाई कमसेकम यो गोर्खाल्यान्ड छ भन्नमा हामीलाई झुटो बोल्न पनि लगायो। अनि हामीले आएर साँच्चै नै हामीले हाम्रो कमसेकम केही नभए पनि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनमा गोर्खाल्यान्ड शब्द पर्यो र यो नै हाम्रो ठुलो कुरो भनेर हामी खुसी पनि भयौँ।
पोखरेबुङ ग्राम पञ्चायत 3 को मगरजुङ चियाबारी बहुनगाउँ निवासी केशर खवासले आफ्नो सम्पूर्ण आवश्यक प्रमाणपत्र हराएको छ। रातो रंगको ब्यागमा रहेको उक्त डकुमेन्ट नागरिक फार्म क्षेत्रमा हराएको उल्लेख गर्दै तिनले कसैले पनि पाए तिनलाई सम्पर्क गर्ने अनुरोध गरेका छन्।
जसले पनि मेरो पहेँलो पहेँलो ब्यागमा चाहिँ मेरो डकुमेन्ट्स छ, त्यो डकुमेन्ट्समा मेरो केशर खवास हो नाम, केशर खवास, मगर्जुङ बाहुन गाउँ हो। अनि त्यसमा चाहिँ त्यो कार्ड, भोट कार्ड छ, आधार कार्ड छ, एटिएम कार्ड छ, ब्याङ्क बुक छ, अनि रासन कार्ड छ। त्यसमा चाहिँ त्यो पहेँलो रातो रातो परेको ब्यागमा छ। र प्लिज मेरो फोन नम्बर चाहिँ जसले पनि पाउनु भएको छ, मेरो फोन नम्बर चाहिँ 996679893 547। यतिमा प्लिज दया गरेर त्यति चाहिँ कसैले पाउनु भएको छ भने मेरो नम्बरमा कन्ट्याक्ट गरेर मलाई त्यसरी दिलाइदिनुहोस् प्लिज प्लिज, मेरो धेरै धेरै बिन्ती छ।
रङ्ली रङ्लियट खण्डको पहलमा दैलोमा सरकार योजना तकदाह ग्राम पञ्चायतमा सुरु भएको छ। खण्ड विकास अधिकारी भरत बराइकको उपस्थितिमा दैलोमा सरकार योजना अन्तर्गत विभिन्न योजनाहरू जस्तै स्वास्थ्य साथी, खाद्य साथी, तपसिल बन्धु, जय जोहार, एससी एसटी अनि ओबिसी प्रमाणपत्रहरू लगायत 11-12 वटा योजनालाई लिएर गिरेटो पाठशालामा सुरु भएको बताइएको छ।
नमस्कार, म बिएलए रङ्ली रङ्लेट ब्लक तकदा, म माइनोरिटी डिपार्टमेन्ट हेर्छु र आज यो दैलोमा सरकार योजना सरकारबाट सुरु भएको योजना हाम्रो ब्लकमा पनि सुरु भयो र म चाहिँ यो एकाश्री स्कलरसिप हेर्दैछु र कुनै पनि नानीहरू जो चाहिँ बाहिर के अरे वेस्ट बेङ्गालदेखि बाहिर पढ्नेहरूले पनि यस उयसमा आएर क्याम्पमा आएर आवेदन गर्नु सक्नेछन्। Pre matric, post matric, merit cum means यो स्कलरसिपहरू सबै उहाँहरूले आवेदन गर्नु सक्नेछन्।
म चाहिँ यहाँ ब्लक अफिसमा बिडब्लुओको पदमा छु। अनि विशेष मैले यो कन्याश्रीको पनि म एउटा इन्चार्जमा छु। त्यही कारण कन्याश्री चाहिँ अब यो एउटा स्किम हो जुन चाहिँ स्कुलको नानीहरूले पाउँछ। यसमा K1 र K2 form हुन्छ, जुन चाहिँ K1मा चाहिँ 13 वर्षदेखि 18 वर्षको नानीहरूले पाउने एउटा ग्रान्ट हो, जसमा चाहिँ उनीहरूले इयरली 1000 गरेर पाउँछ। अनि जुन चाहिँ अर्को K2 छ, K2 चाहिँ 18 वर्ष कम्प्लिट 19को बिचमा जुन चाहिँ नानी हुन्छ, उनीहरूले चाहिँ K2 अन्तर्गत उनीहरूले 25,000 वान टाइम ग्रान्ट पाउने गर्छ।
हामी त्योहरू पनि हामीले जति पनि इन्क्वायरी प्रोसेसमा हो कि कसरी गर्ने हो, त्योहरू चाहिँ हामीले सुविस्ता गर्छौँ। तो this is it. With this हामीले प्रत्येक ग्राम पञ्चायतमा चारपल्ट जान्छौँ। यस्तो पनि हुनसक्छ कि फर्स्ट टाइम त्यो आएर या हामीले त्यो दिनु सकेन भने पनि हाम्रो नेक्स्ट क्याम्पमा जाँदा जाँदा हामीले सेड्युल गरिरहेको छु। अन्त नेक्स्ट क्याम्पमा गएर हामी चाहिँ त्यो फेसिलिटी चाहिँ प्रोभाइड गर्छौँ। तो विदिन this 4 क्याम्प्समा चाहिँ हामीले चाहिँ ग्रिभियन्स लिएर पनि त्यसको रिड्रेसल गरेर हामी पब्लिकलाई चाहिँ त्यो सर्भिस चाहिँ दिन्छौँ। संशोधनकोमा यस्तो आइदिनु, आएर यहाँ हाम्रो आइबिसिडब्लु बस्दैछ प्रत्येक क्याम्पमा, ऊ every day she'll be going there. तो आएर she will do it. माने what is it, माने जो पनि गाइडलाइन्स छ, मेन हो भयो हाम्रो कास्ट सर्टिफिकेट छैन, यस्तो चाहिँ हामीले यहाँ अपलोडिङ गरेर माने एकदमै छिटो त्योहरू चाहिँ हामी गरिदिन्छौँ। त्यहाँदेखि पनि हाम्रो रूपश्री पनि छ, जसको पनि कास्ट सर्टिफिकेटमा what type of संशोधन, माने कसो पाराको संशोधन? Okay, that Can be done, that can be done. होइन, those are major things to corrections त let them come, let them come. उनीहरू आओस्, आएर चाहिँ काउन्टरमा हाम्रो गाइडेन्स गरिदिन्छौँ हामी, के छ we'll see to it. आयो भने will see to.
Gorkha Janmukti Morcha Binay Khema 35 number समष्टि कोर कमिटिको सभा समष्टि अध्यक्ष शेखर म्याकडोनाल्डको अध्यक्षतामा सम्पन्न भयो। यसबारे 35 नम्बर समष्टि कार्यकारी अध्यक्ष विनय घिसिङले जानकारी गराउँदै समष्टि कमिटिका प्रतिनिधिहरू, युवा मोर्चा एवं नारी मोर्चाका प्रतिनिधिहरू एवं सम्बन्धित वार्ड पार्षदलाई लिएर सांगठनिक गतिविधिलाई तीव्र पार्ने उद्देश्यले सभा सम्पन्न भएको बताए।
गोर्खा जनमुक्ति मोर्चा 35 नम्बर समष्टिको तत्त्वावधानमा आज 35 नम्बर समष्टि कोर कमिटीको, जसमा समष्टि कमिटीका पदाधिकारीगण लगायत युवा मोर्चा, नारी मोर्चाका अध्यक्ष सचिव, साथसाथै 35 नम्बर समष्टि अन्तर्गत पर्न जाने वार्डका जति पनि नगर पार्षद पार्षदिकागणहरू छन् उहाँहरूसँग बसेर विशेष गरी साङ्गठनिक गतिविधिबारे चर्चा परिचर्चा गरियो, जसमा प्रमुख रूपले विभिन्न वार्डहरूमा समष्टिका पदाधिकारीहरू प्रतिनिधिहरूको भ्रमण साथसाथै साङ्गठनिक गतिविधिलाई लिएर विशेष गरी वार्ड कमिटीका सभाहरूको आयोजना गरिने तय भएको म जानकारी गराउन चाहन्छु। र यसरी नै 35 नम्बर समष्टिका सबै वार्डका पार्टीका प्रतिनिधिहरू लगायत तपाईँको समष्टि अन्तर्गत म्युनिसिपालिटी वार्ड, खासमल सबै क्षेत्रका सङ्गठनका प्रतिनिधिहरू पदाधिकारीहरूलाई लिएर पनि विशेष गरी कर्मी सभा यो 21 तारिकको दिन स्थानीय कुमुदिनी विद्याश्रममा भवनमा कर्मी सभा जिल्ला समितिलाई लिएर कर्मी सभा गर्ने तय भएको म जानकारी गराउँदै, साथसाथै तपाईँको समष्टि अन्तर्गत समष्टिमा कतिवटा जग्गामा नगर पार्षदहरू छैनन्, पार्टीका नगर पार्षदहरू नभएको कारणले गर्दाखेरि विशेष गरी वार्ड कमिटीलाई सुचारू हिसाबले सही हिसाबले अघि बढाउनको निम्ति आजको सभाले नै विशेष यो कोर कमिटीको जुन बैठक बस्यो यो बैठकमा नै विशेष गरी इन्चार्जेसहरू पनि समष्टिका कोर कमिटीले चयन गरेको विशेष म जानकारी गराउँदै कर्मी सभाको तारिक 19 तारिकको तय भएको विशेष म जानकारी गराउन चाहन्छु। माफ गर्नुहोला, अघि 21 भएछ, 19 तारिक कुमुदिनी विद्याश्रममा हुने विशेष म जानकारी गराउन।
यो कोर कमिटीको सभा बसेर आजको सभाले हामीले 35 नम्बर समष्टिमा साङ्गठनिक रूपमा सुदृढ बनाउनको निम्ति वार्ड वाइज सभाहरू गर्ने अनि 19 तारिक डिसेम्बरको दिन हामीले कर्मी सभा आयोजना गर्ने निर्णय लिएका छौँ। यसको साथसाथै विशेष गरेर सङ्गठनलाई सुदृढ बनाउनको निम्ति 35 नम्बर समष्टि नारी मोर्चालाई अझ सशक्त, अझ प्रभावकारी बनाउनको निम्ति आजको सभाले हामीले शिक्षिका रेखा दर्नाललाई साङ्गठनिक सचिवको रूपमा आजको सभाले हामीले चयन गरेका छौँ र उहाँलाई समष्टि समितिले आजको सभा मार्फत रेखा दर्नाल जस शिक्षिका हुनुहुन्छ उहाँलाई हामीले समष्टि नारी मोर्चाको साङ्गठनिक सचिवको पदमा नियुक्त गरेका छौँ। यसको साथसाथै हामीले विशेष गरेर वार्ड वाइज एक्टिभिटीलाई अगाडि बढाउनको निम्ति हामीले 12 नम्बर वार्डबाट निलिमा तिरुवालाई हामीले जिम्मा दिएका छौँ भने 13 नम्बर वार्डमा हाम्रो शिक्षक मनोज प्रधान अघिदेखि नै हुनुहुन्छ, उहाँले काम गरिरहनु भएको छ। तथापि उहाँलाई थप सहयोग प्रदान गर्नको निम्ति र कतिवटा समन्वय बनाइराख्नको निम्ति आजदेखि थप प्रभारीको रूपमा हामीले राजु छेत्रीलाई चयन गरेका छौँ त्यहाँनिर र उहाँले वार्डहरूमा काम गर्नुहुनेछ र अरू वार्डहरूमा वार्ड पार्षद पार्षदिकाहरूले काम गरिरहनु भएको छ र वार्ड पार्षद पार्षदिकाहरूको तत्परतामा काम हुनेछ। अनि 16 नम्बर वार्डमा हामीले पिङ्की लेप्चालाई अघिबाटै संयोजिकाको रूपमा हामीले दायित्व दिएका छौँ र उहाँले काम गरिरहनु भएको छ र 16 नम्बर वार्डमा, 15 नम्बर वार्डमा, 14 नम्बर वार्डमा, 23 नम्बर वार्डमा, 18 नम्बर वार्डमा लगायत 35 नम्बर समष्टि अन्तर्गत रहेका अरू वार्डहरूमा पनि वार्ड भित्र हामी सङ्गठनको कार्यक्रमलाई अगाडि बढाउनेछौँ। र यहाँहरूलाई विदित होस्, गोर्खा जनमुक्ति मोर्चा विनय समूहले आफ्नो सङ्गठनलाई सुदृढ बनाउनको साथसाथै पहाडमा शान्ति स्थापना गर्नको निम्ति, पहाडलाई एउटा सर्वाङ्गीण विकासको मार्गतर्फ अग्रसर गराउनको निम्ति प्रतिबद्ध भएर काम गरिरहेको छ।
खरसाङ महकुमा अन्तर्गत तिनधारेमा 15 वर्षपछि एउटा फूल फुलेको छ। तिनधारेको पुरानो अस्पताल पाखामा स्थानीय मदन नेवारको घरको आँगनमा फुलेको उक्त फूल तिनधारे क्षेत्रको लागि आकर्षणको केन्द्र बनेको छ। सबैले मदन नेवारको घरमा रहेको उक्त हात्तीसुडे फूलको फोटो खिचेर जाने गरेको जानकारी प्राप्त भएको छ। पत्रकारहरूसित कुराकानी गर्दै मदन नेवारले यो फूलको बिउ सन् 2005मा एकजनाको घरमा फुलेको देखेर कालेबुङबाट ल्याएको बताउँदै यसको महत्व त्यति याद थिएन, तर अहिले फुलेपछि भने सबैजना आएर सोध्ने गरेको र सबैले फूलको फोटो खिच्न थालेपछि अहिले यस फूलको महत्व निकै रहेछ भन्ने लागेको तिनले बताएका छन्। मदन नेवारले यो फूलको वास्तविक नाम याद नभए तापनि नेपालीमा यसको नाम हात्तीसुडे भन्ने गरिएको बताएका छन्।
यो फुल चाहिँ मैले कालिम्पोङ सिस्टरकोबाट लिएर आएको, 13, 14, 15 वर्ष बादमा फुल्यो र सबले फोटो खिचेर लान्छ, सबले मन पराउँछ। तर नाम चाहिँ यसको खास नाम चाहिँ मलाई याद भएन। खालि हामी त अरूले सुनेर देख्दाखेरि हात्तीसुडे हात्तीसुडे भन्छौँ, तर नाम त अलगै होला। मैले 2005 कि 2006तिर ल्याएको जस्तो लाग्छ, त्यति याद भएन। करिब तपाईँको 6 इन्चीको ल्याएको थिएँ, सानो टुप्पा फेदबाट सानो भाँचेर 6 इन्चीको लिएर आएको थिएँ। त्यहाँ ल्याएर यहाँनिर रोपेको। पहिला पहिला त अरू बच्चाहरू योभन्दा अगाडि त थुप्रो बच्चाहरू निस्केको थियो। मैले को कोलाई बाँडेँ, कति त फ्याँकेँ पनि, अब त्यसको हामी भ्यालु जान्दैनथ्यौँ। अहिले फुलेर मात्रै यसको भ्यालु बुझ्यौँ। अहिले त अब यसको छ एक दुईवटा बच्चा राखेको छु मैले। अहिलेसम्म त बिक्री गर्ने म त कुरा आएन बिक्री त। जति बेला यो ठुलो हुँदै गयो, ठुलो जब यसको कोसा निस्क्यो, त्यहाँबाट चाहिँ मलाई इन्ट्रेस्ट। योभन्दा पहिला मैले कालिम्पोङ सिस्टरको घरमा फुलेको देखेको थिएँ, रेली रोड एमसी सिस्टरको घरमा फुलेको थिएँ, त्यहीँबाटै ल्याएको मैले बच्चा चाहिँ। हजुर, सबैले मन परायो, आउँछ फोटो खिच्छ, सबै बाटो हिँड्ने ओहोरदोहोर मान्छेहरूले। खोइ नेपालीमा त हात्ती सुँडे जस्तो लाग्छ हो, त्यसो भन्छ क्या हो, तर अरू नाम त यसको खास नाम त के हो त्यो चाहिँ त्यति याद भएन। अहिले तपाईँको जनवरी झन्डै।
हस् त, आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।
तपाईँको सपनालाई साकार तुल्याउन ओम डेभलपर्सले ल्याएको छ श्री श्याम फार्म हाउस भिल्ला, जसको प्रथम चरणको सबै प्लटहरू बिक्री भइसकेको छ र दोस्रो चरणको लागि रेजिस्ट्रेसन अनि बुकिङ चलिरहेको छ। प्लटको साइज 3 देखि 6 कट्टासम्म रहेको छ। त्यसैले ढिलो नगर्नुहोस्, अहिले नै सम्पर्क गर्नुहोस् अनि बुक गर्नुहोस्। Shri Shyam farm house villa Phulbari, contact number 9733036000 अथवा 9609784045। चाँडै नै यसको तेस्रो चरणको प्लटहरू पनि सुरु हुन गइरहेको छ।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।